Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को लास्ट इक्जामका लागि अति महत्त्वपूर्ण प्रश्नहरूलाई हेर्नेछौँ। यी अति महत्त्वपूर्ण प्रश्नहरू अन्तर्गत आज हामी सेट 2 लाई हेर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस भिडियोको माध्यमबाट चाहिँ तपाईहरूको अन्तिम परीक्षामा एकदमै राम्रो अङ्क प्राप्त गर्नका लागि सहज हुनेछ भन्ने उद्देश्यका साथ यो भिडियो तयार गरेका छौँ। अब भने हामी ढिला नगरी भिडियोलाई सुरु गर्छौँ है त। यसमा सेट 2 मा क्वेसन नम्बर 1 मा भनेको छ कि तलका समूहको आधारमा निम्नलिखित प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यसमा के भनियो त, जी बराबर के छ त, जी बराबर भनेको एउटा स्केल दिएको छ, त्यसै गरी यसमा कम्पास दिएको छ र प्रोटेक्टर दिएको छ। उक्त समूहलाई व्याख्या विधिबाट लेख्नुहोस् भनेको छ। समूह जीबाट बन्ने उपसमूहहरू लेख्नुहोस् भनेको छ। सँगसँगै अर्को क्वेसन भनेको समूहलाई सूत्रात्मक तरिकाले लेख्नुहोस् भनेको छ। सूत्रात्मक तरिकाले पनि लेख्नुपर्नेछ। यसलाई अब हामी गर्छौँ है त। ज्यामितीय आकृति यो अब यसलाई व्याख्या विधिबाट लेख्दाखेरि चाहिँ के हुने भयो त, यसमा भनेको प्रोटेक्टर, कम्पास र के छ, स्केल छ भनेपछि यो के को समूह हो त, व्याख्या विधिबाट लेख्दाखेरि ज्यामितीय सामग्रीहरूको समूह भनेर लेख्नुपर्ने भयो। त्यसै गरी जीबाट बन्न सक्ने उपसमूहहरू भनेको एउटा त G1 लेखौँ, यो खाली समूह नै एउटा उपसमूह हो। खाली समूह कुनै पनि समूहको उपसमूह हो भन्ने कुरा हामीलाई थाहा छ। त्यसै गरी G2 मा एक एकवटा सदस्य राख्छ, स्केल छ, कम्पास छ, त्यसपछि अर्को भनेको प्रोटेक्टर छ है। यो एक एकवटा सदस्य उपसमूह। त्यसै गरी दुई सदस्यीय उपसमूह, स्केल र कम्पास, स्केल र प्रोटेक्टर, र अर्को भनेको प्रोटेक्टर र कम्पास। त्यसपछि अन्तिममा यो जुन हाम्रो अनुपयुक्त उपसमूह पनि हुन्छ, तिनैवटा सदस्य राखेर स्केल, कम्पास र प्रोटेक्टर तिनैवटा सदस्य राखेर के बनायो त हामीले उपसमूह बनायो। यसरी अब यो समूहलाई, यो उपसमूहलाई सूत्रात्मक प्रस्तुति देखाउनु पर्नेछ, सूत्रात्मक रूपमा पनि प्रस्तुत गर्नुपर्नेछ। अब यसको चाहिँ के हुन्छ त भन्दाखेरि सूत्रात्मक प्रस्तुति भनेको 2 को पावर n हुन्छ है, 2 को पावर n हुन्छ, जहाँ यनले समूहको सदस्य सङ्ख्या जनाउँछ भनेर लेख्नु पर्यो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि समूहबाट कतिवटा उपसमूह बन्छ भन्ने कुरा चाहिँ त्यसमा भएको, त्यो समूहमा भएको सदस्य सङ्ख्याको आधारमा निर्धारण हुन्छ है त। यसमा चाहिँ हाम्रो सदस्य सङ्ख्या 3वटा छ। सदस्य सङ्ख्या 3वटा भएपछि 2 को पावर 3 भनेको कति हुन्छ त, 8 हुन्छ, भनेको यहाँ 8वटै उपसमूहहरू बनिसकेका छन् है त। यसरी चाहिँ यो हाम्रो सूत्रात्मक प्रस्तुति हो। यसलाई यति लेख्नु पर्यो मैले के हो भन्ने कुरा बुझाउनका लागि यसमा भने। अब भने हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 लाई हेरौँ। क्वेसन नम्बर 2 मा भनेको छ, क्वेसन नम्बर 2 है त। यसमा हाम्रो क्वेसन नम्बर 4 लेखिएको भए तापनि यो क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर 2 नै मान्नुपर्ने हुन्छ हामीले, किनभने योभन्दा अघिल्लो सेटमा हामीले यसको सट्टामा सेट 1 को क्वेसन हालेको थियो, सेट 2 को क्वेसन हालेको थियो। अब यसमा चाहिँ हामीले सेट 2 को ठाउँमा चाहिँ सेट 1 को क्वेसनलाई, ताकि हाम्रो कुनै पनि सेट नछुटोस् भन्ने तरिकाले हामीले यसरी गरेका छौँ। त्यही भएर यो क्वेसनलाई क्वेसन 2 मानेर हामी जानुपर्ने हुन्छ है त। यसमा भनेको छ गाउँमा पानी वितरणका लागि बनाएको एउटा पानी ट्याङ्कीको क्षमता कति रहेछ त, 37,200 लिटर छ भनेको छ। उक्त ट्याङ्कीको क्षमतालाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। त्यसपछि अर्को भनेको उक्त गाउँको एक परिवारले महिनामा 8520 लिटर पानी उपभोग गरेछन्। यदि 1 लिटर पानीको मूल्य 30 पैसा पर्छ भने एक महिना पानी उपभोग गरे बापत कति रुपैयाँ तिर्नुपर्छ पत्ता लगाउनुहोस् भनेको छ। पानी जहाँ चाहिँ 8520 लिटर उपभोग गरेको छ, 1 लिटर पानीको कति पर्छ भनेको छ त, 1 लिटर पानीको यसमा 30 पैसा पानी पर्छ भनेको छ। अब एक महिना उपभोग गर्दाखेरि चाहिँ कति पर्ने भयो त त्यो कुरा पत्ता लगाउनु पर्यो। अनि सी नम्बरमा भनेको हाम्रो यसमा भिन्नमा रूपान्तरण गर्नुपर्ने कुरा छ। र डी नम्बरमा भनेको यदि यो खाली ठाउँ खाली कोठाभित्र पुरै ब्ल्याक कलरमा भरिएको साइनले 1 जनाउँछ र खालीले 0लाई जनाउँछ भने 43लाई दुई आधार सङ्ख्या पद्धतिमा जनाउन कुन कोठालाई रङ्गाउनु पर्छ देखाउनुहोस् भनेको छ। अब हामी यसलाई गर्छौँ है त। ल यसमा जानु पर्यो हामी। पानी ट्याङ्कीको क्षमता, सुरुमा त पानी ट्याङ्कीको क्षमता कति छ? 37,200 लिटर। यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुपर्नेछ। वैज्ञानिक सङ्केतमा लेख्दाखेरि के गर्नु पर्यो त? एउटा अङ्कलाई दशमलवभन्दा अगाडि राख्नु पर्यो, बाँकी रहेको अङ्कहरूलाई के गर्नु पर्यो त भन्दाखेरि 3.7272, यसमा 2 छुट्यो है, 2 इन्टु 10को पावर 4 लेखियो। अब कसरी लेखियो त भन्ने कुरा पनि हामीले यदि यसमा डिटेलली जान्न चाहनुहुन्छ भने हामीले यसरी बुझ्नु पर्यो। 3.72 इन्टु 1को पछाडि कतिवटा जेरो त भन्दाखेरि हामीले कतिवटा अङ्कको अगाडि पोइन्ट ल्यायो त? चारवटा अङ्कको अगाडि, त्यही भएर यहाँ चारवटा अङ्क हुनु पर्यो है, चारवटा अङ्क हुनु पर्यो। अब 3.7272 इन्टु 10को पछाडि चारवटा जेरो भनेको के हो? 10को पावर 4। यसरी चाहिँ हामीले यसलाई वैज्ञानिक सङ्केतमा लेखिएको, यसरी डाइरेक्ट रूपमा पनि लेख्न पाइयो है त। त्यसपछि उपभोग गरेको पानी, एउटा परिवारले चाहिँ कति पानी उपभोग गरेको छ भन्दाखेरि 8520 लिटर है। त्यसपछि प्रति लिटर लागत भनेको 0.30 पैसा छ, यो भनेको के हो? 0.3 रुपैयाँ। अब जम्मा लागत कति हुन्छ त भन्दाखेरि 8520 इन्टु 0.3 गर्नु पर्यो। जुन क्वेसन हामीले सेट 1मा पनि यस्तै यस्तै किसिमको क्वेसन गरेको थियो हैन। किन 0.3ले चाहिँ गुणन गर्नु पर्यो त? एउटा चौचौको 5 रुपियाँ पर्छ, 20 रुपियाँ, 25 रुपियाँ हैन, 25 रुपियाँ मानौँ न, 25 रुपियाँ पर्छ भने तिनवटाको कति पर्छ त भन्दाखेरि 75 रुपियाँ। त्यति बेला के गर्छौँ त? गुणन गर्छौँ नि हैन। त्यसै गरी नै हामीले यो 8520लाई 0.3ले मल्टिप्लाई गर्नु पर्यो। यसरी गर्दाखेरि 2556 रुपियाँ चाहिँ लागत पर्ने रहेछ। त्यसपछि अर्को भनेको 0.34 कम्प्लिमेन्टलाई हामीले भिन्नको रूपमा लेख्नुपर्नेछ। भिन्नको रूपमा लेख्नका लागि x equals to 0.34 को कम्प्लिमेन्ट मानौँ। अब यसमा हामी समीकरण आइमा यो कम्प्लिमेन्टले के जनाउँछ त? 34 34 34 भनेको दोहोरिरहेको छ अनन्तसम्म। 0 x equals to 0.3434 लेख्यो। यसले समीकरण आई को रूपमा राखियो। समीकरण आईलाई 100ले गुणन गर्नु पर्यो। 100ले किन त भन्दाखेरि दशमलवको पछाडि दुईवटा अङ्कहरू दोहोरिरहेको छ भने 100ले गुणन गर्छौँ है त। त्यसपछि यसलाई 100ले गुणन गर्दाखेरि यता भयो 100 यक्स, यता भयो 34.3434। अब समीकरण डबल आईबाट आईलाई घटाउनु पर्यो है। यो समीकरण डबल I हो, यो आई हो। यसमा घटाउँदाखेरि 100बाट 1 घटाउँदाखेरि 99 हुने भयो। त्यसपछि यसमा पछाडिको पोइन्टहरू काटिने भयो। किन त भन्दाखेरि 34.3434बाट 0.3434 घटाउँदाखेरि 3434हरू काटिने भयो है। त्यसपछि के हुने भयो त भन्दाखेरि x equals to 34 upon 99। अब 0.34 को कम्प्लिमेन्ट भनेको कति रहेछ त? 34 डिभाइड बाई 99, अथवा भिन्नमा चाहिँ अंशमा 34 आउने रहेछ, हरमा 99 आउने रहेछ। यसरी यसलाई गर्न सक्ने भयो। त्यसपछि अब हामी नेक्स्ट क्वेसन भनेको हाम्रो यो रङ्गाएकोले 1 जनाउने भनेको छ, खाली कोठाले 0 जनाउने भनेको छ। अब 43लाई हामीले यसरी यही साङ्केतिक रूपमा लेख्नुपर्नेछ। यसको लागि सुरुमा त हामीले यो सङ्ख्यालाई के गर्नु पर्यो त? द्विआधार पद्धतिमा रूपान्तरण गर्नु पर्यो है। द्विआधार पद्धतिमा रूपान्तरण गर्नका लागि दुईले भाग गर्नु पर्यो। दुईले भाग गर्दाखेरि दुईले 43लाई भाग गर्दाखेरि 21 हुन्छ, शेष 1 आउँछ। त्यसपछि दुईले 21लाई भाग गर्दाखेरि 10 हुन्छ, शेष 1 आउँछ। त्यसपछि दुईले 10लाई भाग गर्दाखेरि 5 हुन्छ, शेष 0 आउँछ। दुईले 5लाई भाग गर्दाखेरि, हो यसमा थोरै मिस्टेक है, दुईले 5लाई भाग गर्दाखेरि के हुन्छ त? दुईले 5लाई भाग गर्दाखेरि 2 नै हुन्छ, शेष कति हुन्छ? 1 आउँछ। त्यसपछि दुईले 2लाई भाग गर्दाखेरि के हुन्छ? 1 हुन्छ, शेष 0 आउँछ। दुईले 1ले भाग गर्दाखेरि 0 हुन्छ, शेष 1 आउँछ। भनेपछि यो स्टेप चाहिँ हाम्रो छोड्नु पर्यो है।
अब द्विआधार पद्धतिमा लेख्दाखेरि के गर्नु पर्यो भन्दाखेरि 43, 43 भनेको के हुने रहेछ त? 1 0 1 0 1 0, यो तलदेखि लेखेर ल्याउनु पर्यो, 1 0 1 1 0 1, फेरि 0 1 छ, 0 1 1 छ है, यति छ। अब यसलाई साङ्केतिक रूपमा लेख्दाखेरि चाहिँ के हुने भयो त? सङ्केतमा लेख्दाखेरि के हुने भयो? 1 को ठाउँमा यो भरेको राख्नुपर्ने भयो, त्यसपछि बाँकी जेरोलाई चाहिँ खाली राख्नुपर्ने भयो, फेरि भरेको राख्नुपर्ने भयो, फेरि खाली राख्नुपर्ने भयो, फेरि डबल भरेको राख्नुपर्ने भयो। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। अब त्यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा भनेको छ 50 लिटर दुधको मिश्रणमा शुद्ध दुध र पानीको मात्राको अनुपात भनेको छ। पानीको मात्राको अनुपात कति भनेको छ त? 7.7:3। मिश्रणमा शुद्ध दुध र शुद्ध पानीको मात्रा पत्ता लगाउनुहोस् भनेको छ। अर्को भनेको एक पसलेले रु 5000मा 50 लिटर दुध किनेका छन्। उसले 5 लिटर पानी मिसाएर दुध बेच्यो र उसले किनेको मूल्यमा 5% छुट दियो। त्यसपछि आखिर पसलेलाई कति नाफा नोक्सान हुन्छ भनेर सोधेको छ। अर्को भनेको 10% नाफा कमाउन पसलेले पानी नमिसाई कुल दुध कतिमा बेच्नु पर्थ्यो भनेर सोधेको छ है त। अब हामी यसलाई गर्नतर्फ लाग्छौँ। यता हेर्नु पर्यो, यहाँ जम्मा दुध भनेको 50 लिटर छ। शुद्ध दुध र पानीको अनुपात भनेको 7:3 छ। शुद्ध दुधको मात्रा भनेको 7x राख्नु पर्यो, किन त भन्दाखेरि दुध र पानीको अनुपातमा दुधको 7 भाग भएको कारणले यसमा 7x, पानीको मात्रा 3x। प्रश्नअनुसार 7x plus 3x भनेको पानी दुधको मात्रा र पानीको मात्रा जोड्दाखेरि कति हुन्छ त? 50 लिटर। यो दुवै जोड्दाखेरि कति भयो? 10x equals to 50। त्यसपछि 10ले 50लाई डिभाइड गर्दाखेरि यक्सको मान कति आयो त? 5 लिटर। अब यो भनेको दुधको मात्रा कति रहेछ त भन्दाखेरि 7लाई 7x हो नि त होइन दुधको मात्रा, त्यही भएर 7 इन्टु यक्स भनेको 5 गर्दाखेरि 35 लिटर रहेछ। त्यसपछि अर्को भनेको 3x के हो त? यो पानीको मात्रा हो। 3x 3 into 5 गर्दाखेरि 15 लिटर चाहिँ पानीको मात्रा रहेछ भन्ने कुरा हामीले थाहा पाउने भयो। त्यसपछि अर्को भनेको 50 लिटर दुधको क्रम भनेको कति छ त? 5000। त्यसपछि बी नम्बरको क्वेसन भयो है। त्यसपछि 1 लिटर दुधको क्रम पत्ता लगाएर हेरौँ। 1 लिटर दुधको क्रम भनेको 100 रुपियाँ हुने रहेछ, 5000लाई 50ले भाग गर्दाखेरि। त्यसपछि थपेको पानी कति थपेको छ त? 5 लिटर। पानी थपेपछि, पानी थपेर बेचेको हो नि त, पानी थपेपछि कति भयो त? 5 प्लस 5 लिटर पानी, 50 प्लस 5 लिटर पानी थपेपछि 55 लिटर भयो। त्यसपछि अब 55 लिटर दुधको अङ्कित मूल्य भनेर किन लेख्नु पर्यो त भन्दाखेरि यसमा हामीलाई नाफा नोक्सानको कुरा पनि सोधेको छ। अनि अर्को कुरा भनेको यो 5 लिटर थपेपछि, पानीलाई 5 लिटर थपेपछि जुन दुध बनेको छ 55 लिटर, त्यसमा छुट पनि दिएको छ 5%। त्यही भएर चाहिँ हामी यसलाई अङ्कित मूल्य भनेर लेखिदिन्छ है। 55 लिटर दुधको उसले तोकिएको मूल्य चाहिँ कति भयो त भन्दाखेरि 5500 भयो। अब यही 5500मा 5% छुट दिएको कुरा छ। छुट दर भनेको 5%। छुट रकम पत्ता लगाउनु पर्यो, किनभने हामीलाई के छ, नाफा नोक्सानको कुरा चाहिएको छ नि त होइन। छुट रकम पत्ता नलगाएसम्म हामी बिमु पत्ता लगाउन सक्दैनौँ, त्यही भएर छुट रकम पत्ता लगाउनु पर्यो। छुट भनेको के हो भने एमपी इन्टु छुट दर, अङ्कित मूल्य इन्टु छुट दर। अङ्कित मूल्य भनेको 5500 इन्टु 5% भनेको 5 अपन 100 गर्दाखेरि कति हुन्छ त? 275 रुपियाँ चाहिँ छुट रकम हुने भयो। अब एसपी बिमु भनेको के हुन्छ? एमपी माइनस डी। एमपी भनेको 5500 र डी भनेको डिस्काउन्ट कति छ त? 275 गर्दाखेरि 5225 चाहिँ एसपी हुने रहेछ। अब यसमा के भयो त? एसपी चाहिँ के भयो? सिपी भन्दा ठुलो छ, नाफा पत्ता लगाउनु पर्नेछ। बेचेको मूल्य कति? 5225। त्यसपछि किनेको भनेको 50 लिटर दुध किनेको थियो, त्यसमा त्यो 5000मा किनेको थियो। यसरी नाफा रकम भनेको चाहिँ 225 रुपियाँ रहेछ है त। यसरी पत्ता लगाउनु पर्यो। यदि पानी नमिसाइकन बेच्नु परेको अवस्थामा 10% नाफा गर्नको लागि चाहिँ त्यसको बिमो चाहिँ कति हुनुपर्छ भनेको छ है। टोटल बिमो कति हुनुपर्छ भनेको छ, त्यसलाई पनि पत्ता लगाइहाल्छौँ। We know that नाफा प्रतिशत बराबर के हुन्छ? SP minus CP divide by CP into 100%। नाफा प्रतिशत भनेको 10% हुनु पर्यो। एसपी भनेको एसपी नै भइहाल्यो, पत्ता लगाउनु पर्ने। सिपी भनेको 5000मा किनेको छ, डिभाइड बाई 5000 नै इन्टु 100 गर्दाखेरि दुईवटा जेरो काटियो, यहाँ 50 बाँकी छ। 50ले 10लाई मल्टिप्लाई गर्दाखेरि 500 हुने भयो होइन। Equals to SP minus 5000। त्यसपछि यो 500मा 5000लाई यता लगेर जोड्दाखेरि 5500 आयो। के को मान? एसपीको मान है। एसपीको मान आयो 5500। भनेको बेच्नुपर्ने रकम चाहिँ 5500 रहेछ के। कुल दुधलाई चाहिँ जुन 50 लिटर थियो त्यसलाई 5500मा बेच्नुपर्ने रहेछ। अब प्रति लिटर कतिमा बेच्नु पर्ला भन्ने कुरा पनि आउँछ होइन, यसमा सोधिएको छैन, तर एन्सर के अनुसार चाहिँ हाम्रो प्रति लिटरको मूल्य दिएको कारणले कहिलेकाहीँ प्रति लिटरको बिमो कति हो भनेर सोध्यो भने त्यो पनि सोधेको रहेछ भने प्रति लिटरको बिमो भनेको 5500 चाहिँ जम्मा 50 लिटरको बिमो भएको कारणले 50ले भाग गर्दाखेरि 110 लिटर, 110 रुपियाँ चाहिँ प्रति लिटर बेच्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। पानी नमिसाएर प्रति लिटर रु 110मा बेच्नुपर्छ। यति लेखेपछि जति नम्बर आउनु पर्ने हो त्यो आइहाल्यो। त्यो नम्बर पनि हाम्रो सायद यसमा तोकिएको छ। यसरी चाहिँ हाम्रो ल यो सी नम्बरको गरे बापत 2 नम्बर आउने रहेछ, बी नम्बरको गरेको पनि 2 नम्बर र ए नम्बरको गरेको बापत 1 नम्बर आउने रहेछ। यसरी चाहिँ हामी यसलाई गर्न सक्ने भयो। अब भने हामी क्वेसन नम्बर 4 लाई हेर्छौँ। इभाले 10वटा सिसा कलम रु 150मा किनिन् र कुसुले 8वटा सिसा कलम रु 120मा किनिन्। यसको आधारमा तलको प्रश्नहरूको जवाफ दिनुहोस् भनेको छ। एउटा सिसा कलमको मूल्य, एउटा सिसा कलमको इभा र कुसु मध्ये कसले बढी पर्यो भनेको छ। एउटाको कसलाई बढी पर्यो त? त्यसपछि इभाले तिरेको 10वटा सिसा कलमको मूल्य र कुसुले तिरेको 8वटा सिसा कलमको मूल्यको अनुपात कति होला भनेको छ। अब यो क्वेसनलाई हेरौँ है त, यो क्वेसनको एन्सरलाई हेरौँ भनौँ न। अझ सी नम्बरको पनि क्वेसन छ, यसैको सी नम्बर पनि। पहिला हामी क्वेसनलाई पुरा हेरौँ है। त्यसपछि के सिसा कलमको सङ्ख्यको अनुपात र सिसा कलमको मूल्यको अनुपात बराबर छ भनेको छ। यदि कुसुले 12वटा सिसा कलम किनेको भए कति रुपियाँ तिर्नु पर्थ्यो भनेर पनि सोधेको छ है। यदि कुसुले 12वटा सिसा कलम तिरेको भए कति रकम तिर्नु पर्थ्यो भनेको छ डी नम्बरमा। अब भने हामी हललाई हेर्छौँ। यहाँ इभाको 10वटा सिसाको मूल्य, 10वटा सिसाको मूल्य कति? 150। एकवटा सिसाको मूल्य कति भयो? 15 रुपियाँ। कुसुले 8वटा सिसाको मूल्य 120। त्यसपछि एकवटा सिसाको मूल्य कति हुन्छ त? 120लाई 8ले भाग गर्दाखेरि 15 रुपियाँ नै हुन्छ। भनेपछि दुवैको सिसाको मूल्य के रहेछ? बराबर रहेछ, बराबर रु 15 15 रहेछ भनेर लेख्नु पर्यो। अनि अर्को भनेको इभा र कुसुले तिरेको सिसा कलमको अनुपात पत्ता लगाउनु पर्नेछ। अनुपात पत्ता लगाउँदाखेरि इभाले तिरेको भनेको 150 अनि कुसुले तिरेको भनेको 120। अब 0 0 काटियो अनि त्यसपछि यहाँ 15 र बाँकी 12 बाँकी बस्यो। 15 भनेको के हो? 5 तिया 15 हो कि होइन? 12 भनेको चाहिँ के हो त? 4 तिया 12 हो। भनेपछि 3 र 3 काटियो, 5 अपन 4 बाँकी रह्यो। अनुपात भनेको कति रहेछ? 5:4। त्यसपछि सिसा कलमको अनुपात पत्ता लगाउनु पर्नेछ। जबकि पहिलो सिसा कलम इभाको सिसा कलम भनेको कतिवटा किनेको छ? 10वटा। त्यसपछि कुसुले कतिवटा किनेको छ? 8वटा। र यसको अनुपात पत्ता लगाउनु पर्यो। 10 भनेको 5 इन्टु 2, 8 भनेको 4 इन्टु 2, 2 2 काट्दाखेरि 5 अपन 4 आयो। अनुपात बराबर छन् कि छैनन् भन्ने क्वेसन गरेको छ। अब यसमा दुवैको अनुपात, सिसा कलमको मूल्यको अनुपात र सङ्ख्यको अनुपात पनि 5:4 नै भएको कारणले सिसा कलमको सङ्ख्या र मूल्यको अनुपात बराबर छन् भनेर लेख्न सक्ने भयो है त।
त्यसपछि अर्को भनेको क्वेसन नम्बर सीमा हामीलाई के सोधेको छ त? सीमा भनेको सी नम्बरको एन्सर कहाँ पुग्यो हेरौँ है। सी नम्बरको एन्सर कहाँ पुग्यो त हाम्रो? ल ठिक छ, हामी यसलाई यसैमा हल गरिदिन्छौँ। जुन अनुपात आएको छन् त्यस सी नम्बरको एन्सर त आइहाल्यो, डी नम्बरको एन्सर चाहियो होइन। डी नम्बरमा चाहिँ के सोधेको छ त? 12वटा किनेको भए कति पर्थ्यो भन्ने कुरा छ। यो क्वेसनलाई फेरि हेरेर हामी यसैलाई यसैमा हल गरिदिन्छौँ है त। सी नम्बर डी नम्बरमा यदि कुसुले 12वटा सिसाम किनेकी भए कति रुपियाँ पर्थ्यो? 12वटाको मूल्य, 12वटाको वटा सिसाको मूल्य भनेर लेख्नु पर्यो। सिसाको मूल्य भनेर लेख्नु पर्यो। 12वटा सिसाको मूल्य बराबर 12 इन्टु एउटाको कति छ? 15 छ नि होइन। 15 इन्टु 12 गर्दाखेरि कति हुन्छ त? 12 पञ्चे 60 0, 12 एकाने 12, 12 र 6 जोड्दाखेरि 18 गर्दाखेरि रु 180 रुपियाँ चाहिँ के रहेछ? 12वटा सिसा कलमको मूल्य पर्ने रहेछ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। अब हामी नेक्स्ट क्वेसनलाई हेर्छौँ है त। नेक्स्ट क्वेसन भनेको हाम्रो यसमा 5 नम्बरको क्वेसनमा चित्रमा दिएको समलम्ब चतुर्भुजाकार जग्गा विमलको हो। उनले आफ्नो जग्गामा सिँचाइ गर्नका लागि 1.4 मिटर व्यास भएको एउटा वृत्ताकार इनार खनाइन् भनेको छ है। अनि त्यसपछि यहाँ त्यो समलम्ब चतुर्भुजाकार जग्गाको चित्र पनि दिएको छ, इनारको चित्र पनि देखाएको छ। इनारको ढकनीको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुपर्नेछ। इनारको ढकनीको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। इनार बाहेक जग्गाको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। उक्त जग्गामा एक फनको तारबार लगाउन चाहन्छन्। उनीले तपाईलाई 190 मिटर तारले पुग्छ या पुग्दैन भनेर सोधिन् भने तपाईँले दिने उत्तर कारणसहित लेख्नुहोस् भनेको छ। अब हामीले के कारण दिनु पर्यो भन्ने कुरा पनि लेख्नु पर्यो। यसलाई अब हामी हिसाबबाट सुरु गर्छौँ है त। ल, ढकनीको क्षेत्रफलको सूत्र के हुन्छ? ढकनी इनार भनेपछि यो गोलाकार होइन, वृत्ताकार भएपछि के हुने भयो? पाइ आर स्क्वायर हुने भयो है। त्यसपछि यहाँ इनारको ढकनीको व्यास भनेको कति दिएको छ? 1.4 मिटर। क्षेत्रफल पत्ता लगाउनु पर्ने छ ढकनीको। We know that A1 is equal to के हुन्छ? Pi d square upon 4, pi d square upon 4। R दिएको छ भने पाइ आर स्क्वायर भयो, डी दिएको छ भने pi d square upon 4। पाइको मान कति हुन्छ? 22 divide by 7 into 1.4 को स्क्वायर गर्दाखेरि 1.4 को स्क्वायर भनेको कति हुन्छ त? 1.96 हुने भयो। त्यसपछि 22 अपन 7 यो बाँकी नै छँदैछ र लास्टमा फेरि 4ले पनि भाग गरेको छ है। 22 इन्टु 1.96 गर्दाखेरि 43.12 आएको छ, डिभाइड बाई 7। 7ले डिभाइड गर्दाखेरि चाहिँ लास्टमा मात्रै 4ले भाग गर्नुपर्ने हो नि त होइन। 43.12लाई 7ले डिभाइड गर्दाखेरि 6.16 आएको छ र 6.16लाई 4ले डिभाइड गर्दाखेरि 1.54 सेन्टिमिटर स्क्वायर, सेन्टिमिटर भन्दा पनि मिटर स्क्वायर है, मिटर स्क्वायर चाहिँ उक्त इनारको ढकनीको क्षेत्रफल आएको छ। यसरी यसलाई गर्न सक्ने भयो। अर्को भनेको हामीलाई के सोधेको छ त सी नम्बरमा समलम्ब चतुर्भुजाकार जग्गाको क्षेत्रफल भन्दा पनि इनार बाहेकको क्षेत्रफल पत्ता लगाउनु पर्ने छ होइन। इनार बाहेकको क्षेत्रफल पत्ता लगाउनलाई पनि के चाहियो त? त्यो समलम्ब चतुर्भुजाकार जग्गाको क्षेत्रफल चाहियो। त्यसका लागि के गर्नु पर्यो भन्दाखेरि समलम्ब चतुर्भुजाकार जग्गाको पहिलो समानान्तर रेखा भनेको कति छ? 40 मिटर। त्यसपछि दोस्रो समानान्तर रेखा भनेको जसलाई हामी बीले सङ्केत गर्छौँ 70 मिटर, उचाइ भनेको 40 मिटर, क्षेत्रफल A2 अघि नै A1 लेखिसकेको कारणले A2 मा जान्छौँ हामी। 1/2 into H bracket A plus B। यो चाहिँ हामीले फर्मुला बिर्सिनु भएन समलम्ब चतुर्भुजको क्षेत्रफलको सूत्र। त्यसपछि अब यो एच भनेको 40 भएको कारणले 1 इन्टु 40 गर्दाखेरि 40 हुने भयो, डिभाइड बाई 2 र ए र बी भनेको 40 र 70 छ। 40 र 70 जोड्दाखेरि कति हुन्छ?
110 हुन्छ। त्यसपछि 40लाई 2ले डिभाइड गर्दाखेरि 20, 20 इन्टु 110 गर्दाखेरि 2200 मिटर स्क्वायर चाहिँ समलम्ब चतुर्भुजाकार जग्गाको क्षेत्रफल आयो। अब इनार बाहेकको क्षेत्रफल A3 equals to यो A2 भनेको समलम्ब चतुर्भुजाकार जग्गाको क्षेत्रफल भयो, A1 भनेको इनारको ढकनीको क्षेत्रफल, इनारको ढकनीको क्षेत्रफल घटाउँदाखेरि के हुने भयो, इनार बाहेकको क्षेत्रफल आउने भयो, जहाँ हाम्रो 2198.46 मिटर स्क्वायर चाहिँ इनार बाहेकको क्षेत्रफल आएको छ। यसरी यसलाई गर्न सक्ने भयो।